हाम्रो मेन यसमा गल्ती कसको देखिन्छ भने मधेसी दलहरूको गल्ती देखिन्छ। मधेसी दलहरू त्यही जन्मसिद्ध नागरिकता दिएर तिनीहरूको भोट लिएर तिनीहरू सत्तामा पुगेको छ। त्यो ठाउँ ठाउँमा टोल बुथ लाएर तिनीहरू सत्तामा भोटको लागि ठाउँ ठाउँमा सत्ताको लागि भोटको लागि तिनीहरू चाहिँ भोटको लागि ठाउँ ठाउँमा बुथ लाउँछ। यो चाहिँ तपाईँको 2040 साल 2038 सालदेखि चल्दै आएको हो। अनि यसले देश फिजीकरण अहिलेसम्म चाहिँ भएको छैन हैन। अनि यो विधेयक पास भए पनि त्यो चाहिँ चल्ने नै हो। यो विधेयक पास होस्, यो विधेयक रोके पनि राष्ट्रपतिले प्रमाणीकरण नगरे पनि तिनीहरूले विदेशी बुवाले नागरिकता पाउने नै हो। अनि यो वडा अध्यक्षले आफ्नो वडा वडा ठाउँ ठाउँको मान्छेहरूलाई चिन्दैन त, तिनीहरूले कहाँ पढ्यो कहाँ, अब यदि लावारिस छ त्यसको बाबुआमाको ठेगाना छैन, तिनीहरू कहाँ हुर्क्यो, तिनीहरू कतै काम गरेर हुर्क्यो कि कतै अनाथ आश्रममा हुर्क्यो, त्यसको प्रमाण त हुन्छ नि त।
नाम?
मेरो नाम अमन वर्मा, म चाहिँ धरानबाट हो।
धरानबाट आउनु भएको छ। यहाँनिर नागरिकता नपाएरै आउनुभएको छ।
हजुर सर,
नागरिकता चाहिँ हजुर नपाउनुको कारण
मेरो बुवाको जन्मसिद्ध नागरिकता छ, त्यसैले हामीले पाएको छैनौँ सर। हाम्रो यो माग धेरै संविधान लागू भएको 7 वर्ष भयो। 7 वर्षदेखि नै हाम्रो यो धेरै अगाडिदेखि नै माग छ। 2-2.5 वर्षदेखि हामीले यो कुरामा लागि परिरहेको छौँ। हाम्रो राष्ट्रिय अध्यक्ष इन्द्रजी साफीज्यू पनि यो कुराको लागि धेरै नै जोडसोरदेखि कराएर जोरसोरदेखि आन्दोलन गर्दा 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 प्रेसर बनाउँदा बनाउँदा राष्ट्रसभा र प्रतिनिधि सभाबाट दुईचोटि नागरिकता विधेयक पारित भयो, तर पनि यो चाहिँ अहिलेसम्म प्रमाणीकरण राष्ट्रपतिकोबाट भएको छैन। हाम्रो मेन यसमा गल्ती कसको देखिन्छ भने मधेसी दलहरूको गल्ती देखिन्छ। मधेसी दलहरू त्यही जन्मसिद्ध नागरिकता दिएर तिनीहरूको भोट लिएर तिनीहरू सत्तामा पुगेको छ। त्यो ठाउँ ठाउँमा टोल बुथ लाएर तिनीहरू सत्तामा भोटको लागि ठाउँ ठाउँमा सत्ताको लागि भोटको लागि तिनीहरू चाहिँ भोटको लागि ठाउँ ठाउँमा बुथ लाउँछ। तर हाम्रो वास्तविक समस्या चाहिँ तिनीहरूले कहाँ हेरेको छ त? म नागरिकता दिन्छु मलाई भोट they भनेर राजनीतिक एजेन्डा र राजनीतिक मुद्दा मात्रै बनाएर भएन नि त तिनीहरूले। त्यसै नै हेर्दाखेरि हाम्रो अब जस्तै हेर्नु एकल आमाहरू यहाँ हाम्रो नेपालमा 6 लाखजना छन्। तिनीहरूले आफ्नो एकल आमाले 9 महिना आफ्नो कोखमा आफ्नो छोराछोरीलाई राख्छ, जन्माउँछन्, हुर्काउँछन्। तिनीहरूले आफ्नो नामबाट नागरिकता दिनु पाएको छैन। यो कति दुःखद कुरा हो भन्नु त। 9 महिनासम्म आफ्नो कोखमा राखे पनि तिनीहरूले आफ्नो नामबाट नागरिकता दिनु पाउँदैनन्। यो हाम्रो देशको नियमै कानुन जुन छ पालना कसैले गरेकै छैनन्। संविधानमा जब कि लेखेको छ जन्मसिद्धको छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने, र 7 वर्ष भइसक्यो त्यो संविधान लागू गरेको, अहिलेसम्म हामीले नागरिकता पाएको छैन।
जुन नागरिकता विधेयक पास गर्नुपर्छ भन्नुभएको छ यहाँहरूले, त्यस विधेयक अन्तर्गत चाहिँ इन्डियाको मानिसहरूले पनि नागरिकता चाहिँ पाउनु भयो, नागरिकता पाइरहेका छन् भन्छ, पाउन सक्छ।
हजुर, यो एकदम गलत हो सर, यो एकदम गलत हो सर। यो नागरिकता विधेयक पास भयो भने त जसको बुवा आमाको ठेगाना जो लावारिस छ तिनीहरूले नागरिकता पाउने हो, जो नेपालमा जन्मियो हुर्क्यो होइन। प्लस जसको बुवाको जन्मसिद्ध नागरिक छ त्यसले पाउने, र जसको बुवा छैन जसको आमाको नामबाट नागरिकता पाउने हो, एकल आमाले आफ्नो सन्तानलाई आफ्नो पहिचान दिने हो, त्यति मात्र लेखेको छ। यसमा इन्डियनले भारतीयले नागरिकता पाउने, चाइनिजले नागरिकता पाउने लेखेको छैन। दिल्लीमा गएर बाँड्ने होइन नि त सर नागरिकता, नेपालीलाई नेपालमा भएरको मान्छेलाई नागरिकता दिने हो नि त। वडा अध्यक्षले सिफारिस गर्छ र त्यो सिडिओ कार्यालयमा जाँदा सिडिओ कार्यालयले नागरिकता दिने हो सर। सिडिओ कार्यालय भनेको एउटा वास्तविक मान्छे तिनीहरूले लोकसेवा पास गरेर आएको हुन्छ।
जुन इन्डियाबाट आएको मान्छेहरूले चाहिँ जुन यहाँको छोरी चेली चाहिँ बिहे गरेको हुन्छ, उहाँबाट चाहिँ के दुई चारजना चाहिँ मान्छे चाहिँ थोरै मात्र चाहिँ यो मान्छे चाहिँ उहाँ चाहिँ यहीँ जन्मेको हो, उहाँ यहीँको मान्छे हो भन्ने बित्तिकै नागरिकता पायो भन्ने पनि कुरा उठेको छ।
त्यो होइन, यो अङ्कीकृतको कुरा भन्नुभयो सर, तर अङ्कीकृतको कुरा के छ भने यो विधेयकले अङ्कीकृतलाई आज बिहे गरेर ल्याएर भोलि नै नेपाली बुहारीलाई नागरिकता दिने भनेको नि यो विधेयकले भनेको नि सर। यो चाहिँ तपाईँको 2040 साल 2038 सालदेखि चल्दै आएको हो। अनि यसले देश फिजीकरण अहिलेसम्म चाहिँ भएको छैन होइन। अनि यो विधेयक पास भए पनि त्यो चाहिँ चल्ने नै हो। यो विधेयक पास होस्, यो विधेयक रोके पनि राष्ट्रपतिले प्रमाणीकरण नगरे पनि तिनीहरूले विदेशी बुवाले नागरिकता पाउने नै हो। अनि यो विधेयक पास भए पनि तिनीहरूले पाउने नै हो। त्यसको लागि छुट्टै यिनीहरूले विधेयक ल्याउनु पर्यो र तिनीहरूको लागि छुट्टै विधेयक ल्याएर त्यो प्रमाणित गरेर अनि तिनीहरूले त्यसको लागि 7 वर्ष 5 वर्ष 14 वर्ष जतिसुकै प्रावधान राखे पनि तिनीहरूसँग हामीलाई केही सरोकार छैन सर। हामीले जसको बुवा आमाले नागरिकता पाइसकेको छ तिनीहरूलाई पाउनुपर्ने भन्ने कुरा मात्रै हो सर हाम्रो। तिनीहरूलाई 7 वर्ष राख्नु, 14 वर्ष राख्नु, 24 वर्ष राख्नु, हामीलाई त्यसको लागि केही सरोकार छैन।
अनि यसमध्येमा चाहिँ अब त्यो बुहारीले नागरिकता पाउनु त ठिकै हो, तर जुन उताबाट आउने चाहिँ भिनाजु भनौँ या फेरि चाहिँ ज्वाइँहरूले पनि नागरिकता लियो भन्ने पनि कुराहरू उठेको छ, यसमा के भन्नुहुन्छ?
हजुर, त्यसरी सर यहाँ अब जस्तै नेपाली केटीले विदेशी केटालाई बिहे गर्यो भने त तिनीहरूले अङ्कीकृत नागरिकता पाउँदैन, किनकि यहाँ संविधानमा त्यस्तो व्यवस्थै छैन। केटाले केटा
संविधानमा बिहे गरेर त पाउँदैन, तर यहाँ नेपालबाट चाहिँ कोही मान्छेले चाहिँ ऊ चाहिँ नेपालमै जन्मेको हो, उसले नागरिकता पाएको छैन भनेर चाहिँ प्रमाण कसैले दुई चारजनाले पेस भनिदियो भने पनि
त्यस्तो छैन सर। वडा अध्यक्षले त्यो मान्छेलाई सम्मानित चिन्नु पर्यो होइन, त्यसको बुवा आमाको नागरिकता छन् मात्रै अब नागरिकता पाउँछ। नयाँ आउने नयाँ इन्डियाबाट यहाँ झऱ्यो, विदेशबाट यहाँ झऱ्यो, त्यसले नागरिकता पाउने त्यस्तो हुनै सक्दैन सर। त्यसले कसरी वडा अध्यक्षले आफ्नो वडा वडा ठाउँ ठाउँको मान्छेहरूलाई चिन्दैन त? तिनीहरूले कहाँ पढ्यो, कहाँ अब यदि लावारिस छ, त्यसको बाबाआमाको ठेगाना छैन, तिनीहरू कहाँ हुर्क्यो, तिनीहरू कतै काम गरेर हुर्क्यो कि कतै अनाथ आश्रममा हुर्क्यो, त्यसको प्रमाण त हुन्छ नि त। लावारिसले त्यसरी नागरिकता पाउने यो विधेयक भएपछि, लावारिस भएपछि तिनीहरूको बाबाआमाको ठेगाना छैन भने अनाथ आश्रममा हुर्क्यो अथवा तपाईँको कुनै बालाश्रममा हुर्क्यो, कतै त हुर्केको होला, वडा अध्यक्षले चिन्छ होला, त्यहाँको तपाईँको समाज गोल ठाउँको मान्छेहरूले चिन्यो भने मात्रै तिनीहरूले प्रमाण जुटाएर सरजमिन गर्नुपर्छ, अनि मात्रै नागरिकता पाउने सर। यो विधेयक पास भए पनि लावारिसले चाहिँ त्यसरी नागरिकता पाउने हो।
हस्, अरू केही थप कुराहरू भन्न चाहनुहुन्छ?
अरू थप कुरा यही हो सर, राष्ट्रपतिलाई म यही च्यानलबाट भन्न चाहन्छु कि यो एक दुईजनाको समस्याको होइन, यो लाखौँ लाखको समस्या हो। हाम्रो आफ्नै सन्तान बुझेर यो विधेयक तपाईँले जसरी पनि प्रमाणित गर्नुपर्ने, तपाईँ पनि एक लामा हो, यो तपाईँ जसरी पनि प्रमाणित गरिदिनु यसलाई होइन। हामी अनि हाम्रो पीडित साथीहरूलाई पनि भन्न चाहन्छु कि यो प्लिज यो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र धेरै हामीलाई सपोर्ट चाहियो तपाईँहरूको, तपाईँहरूले हामीलाई ठाउँमा आएर सपोर्ट गरिदिनु होला। म यति नै भन्न चाहन्छु, धन्यवाद।
धन्यवाद।